हो भने चाहिँ हामी भनौँ न हाम्रो सास के अरे छोड्ने, फेरि फिर्ता ल्याउने, फेरि छोड्ने, तान्ने, त्यो हुनु पऱ्यो नि होइन। त्यो नभएपछि के त हामी सास गयो होइन, गएपछि फेरि हाम्रो के अरे शक्ति नभएपछि होइन त्यो तान्नु सकिनँ भन्छ। तान्नु नसकेपछि त के अरे त्यो तान्ने बेलामा यस्तो दुःख, जाने बेलामा पनि तान्ने बेलामा पनि एकदम दुःख कष्ट हुन्छ भन्नुभएको छ होइन। त्यतिखेर चाहिँ पूर्व जन्मको कर्महरू सबै थाहा पाउँछ भन्नुभएको छ होइन। यो जन्मको कर्म होइन, पूर्व जन्मको कर्महरू चाहिँ यो शरीरले गरेको कर्महरू सबै थाहा पाउँछ भन्नुभएको छ होइन। त्यतिखेर चाहिँ दुःख कष्ट भन्ने चाहिँ त्यो त्यतिखेर पाउँछ भन्नुभएको छ होइन। अनि यो चाहिँ के हो भने हप्ता हप्तामा पूजा गरेको चाहिँ त्यो दुःख कष्ट चाहिँ यो समयमा त्यतिखेर चाहिँ देखा पर्छ आइरहने होइन। धुन्ड रहेछ चिप्प रे भन्छ, हप्ता हप्ताको चाहिँ नराम्रो डर त्रास चाहिँ त्यतिखेर चाहिँ देखा पर्छ भन्नुभएको छ होइन। त्यतिखेर हामीले उहाँले त मेरो लागि पूजा गर भन्ने शक्ति पनि छैन होइन, अधिकार पनि छैन होइन। त्यतिखेर चाहिँ हामीले चाहिँ इष्टमित्र सबैले, लामा गुरुहरूले सबैले चाहिँ उहाँको लागि चाहिँ राम्रो होस् भन्ने हृदयदेखि बुद्धिचित्तको भावनाले बुद्ध धर्म सङ्घ शरण उहाँ चाहिँ यो संसारबाट पार होस् भन्ने हृदयदेखि बुद्धिचित्त भावना लियो भने हामीले चाहिँ सँगै पाउँछ भन्नुभएको छ होइन। उहाँले पनि पाए, हामीले पनि पाए होइन। छोइ भन्ने चाहिँ धर्म भन्ने चाहिँ सुख भन्ने चाहिँ मुक्ति भन्ने चाहिँ त्यो हो भन्नुभएको छ है। किन देखाउटी गर्ने होइन, होइन, रमाइलो लागि गरेको होइन। किनभने हामी गर्ने चाहिँ घेवा भन्ने चाहिँ यसरी पूजा गर्ने चाहिँ के हो भने हामी यो संसारबाट चाहिँ मुक्ति हुनुको लागि, बोधिसत्व ज्ञान सिद्धि प्राप्त हुनुको लागि होइन। जबसम्म बोधिसत्व ज्ञान सिद्धि प्राप्त हुँदैन तबसम्म यो संसारमा त जन्म मृत्यु जन्म मृत्यु जन्म मृत्यु बाहेक त छँदै छैन होइन। जन्म र मृत्यु भन्ने नै दुःख हो भनौँ, दुःख हो भनौँ। के गर्न चाहिँ धुँगल भन्छ है, क्षय वर्षमा के गर्न चाहिँ धुँगल भने के जन्म पनि के अरे सजिलोसँग चाहिँ के अरे जन्मिँदैन भन्छ, दुःखै छ भन्नुभएको छ होइन। फेरि बुढो भयो झन् दुःखै छ भन्नुभएको छ होइन। फेरि रोग लाग्यो झन् दुःखै हो भन्नुभएको छ। फेरि मर्ने बेला पनि सजिलोसँग मर्दैन भन्छ, दुःखै हो भन्नुभएको छ है। मरेर फेरि मुक्ति त छैन, फेरि जन्मिनै पर्ने, फेरि दुःखै दुःख हो भन्नुभएको छ। सबभन्दा दुःख घातक भन्ने नै त्यो हो भन्नुभएको छ होइन। त्यहाँ यो कहिले पनि जन्म नपर्ने होइन। जबसम्म बोधिसत्व ज्ञान सिद्धि प्राप्त हुँदैन तबसम्म त जन्म मृत्यु भन्ने त छँदै छैन होइन। त्यो जन्म मृत्युबाट चाहिँ पार हुनुलाई चाहिँ सबभन्दा के त भने चाहिँ मेलै राम्रो चाहिँ मनुष्यको जन्मै चाहिन्छ भन्नुभएको छ। मनुष्यको जन्म पाएर अहिले यहाँ सबैजना पाल्नुभयो होइन। उहाँको शरीर पाउनु चाहिँ बोधिसत्व ज्ञान सिद्धि प्राप्त होस् भन्ने हृदयदेखि बुद्धिचित्तको भावनाले सङ्कल्प गरेर चाहिँ एउटा भने गऱ्यो भने हजुरहरूले पनि सँगै पायो। उहाँले पनि ए मेरो लागि चाहिँ सबैले राम्रै गर्दै रहेछ, मेरो लागि चाहिँ राम्रै बाटो देखाउँदै रहेछ, साङ्गेकै सिंहमा मुक्ति होस् भन्ने भावना सोच रहेछ भनेर चाहिँ उहाँले चाहिँ सबै कुरा बुझिन्छ, थाहा पाउँछ होइन। त्यहाँदेखि चाहिँ उहाँ पनि मुक्ति हुन्छ, हामी पनि यो संसारबाट पार हुने चाहिँ मार्ग चाहिँ त्यसरी पाउँछ भन्नुभएको छ। भगवान् बुद्धले पनि के भन्नुभएको छ भने छिमा करके धत लाङ्ला लेला राल भन्ने, मरेपछि कहाँ जन्म लिने, अहिले आफूले गरेको कर्म हेर्नु भन्नुभएको छ। कर्म भन्ने चाहिँ के हो भने चाहिँ काम, भावना, सोच हो होइन। उहाँलाई चाहिँ राम्रो होस् भनेर हृदयदेखि बुद्धिचित्त भावना लियो भने उहाँ पनि मुक्ति भयो, हामी पनि पार हो होइन। सबभन्दा मेन चाहिँ छेउ चाहिँ के हो भन्नुभएको छ होइन। पहिलो धुप्त वार्षले पनि के भन्नुभएको छ भने होइन, खिकी च्याम्पी सेम्मेमा खिकी ढिमा लाम्दो भीम भन्नुभएको छ होइन। जबसम्म हामी यो घेवामा पाल्नु भएर होइन, यस्तो यो पूजा गर्ने ठाउँमा पाल्नु भएर उहाँलाई चाहिँ राम्रो होस् भन्ने हृदयदेखि बुद्धिचित्त भावना करुणा दया नआएको त तिम्रो पूर्वजन्मको पापहरू हो भन्नुभएको छ होइन। खिकी च्याम्पी सेम्मेमा खरो नि थर्मे जुन। जबसम्म यहाँ घेवामा पाल्नु भएर यता पूजा ठाउँमा पाल्नु भएर उहाँ चाहिँ सम्पूर्ण प्राणीहरू उहाँ पनि सबै बोधिसत्व ज्ञान सिद्धि प्राप्त होस् भन्ने भावना सोच आउँदैन तबसम्म यो संसारबाट आफू पनि पार हुँदैन भन्नुभएको छ है। क्षयको मेन जरो चाहिँ के हो भने चाहिँ करुणा हो। एकदम यो पढेर मात्रै काम छैन हैन, यो देखाएर मात्रै पनि काम छैन, तर सबभन्दा के भयो करुणै चाहिन्छ भन्नुभएको छ। धर्मको मेन जरो चाहिँ के हो? करुणा हो हैन। करुणा भन्ने दया, करुणा, दया, माया, उहाँलाई चाहिँ राम्रो होस् भन्ने बाहेक अरू कुनै पनि छैन भन्नुभएको छ। उहाँलाई चाहिँ राम्रो होस् भन्ने हृदयदेखि भित्रीको भावना लियो भने हामी त्यसै पार हुन्छ भन्नुभएको छ। त्यो सङ्घीले पनि के भन्नुपर्छ भने पहिला भुट्टो पढ्दै थिएँ होइन, सेमजेन थम्जे राङ ले ले झुङ भन्नुभयो। सर्व प्राणीहरू चाहिँ होइन आफ्नो आफ्नो कर्मले चाहिँ यो संसारमा जन्म लिन्छ भन्नुभएको छ। कर्मै गरेन भने त जन्मै जन्मिँदैन होइन। यो संसारमा जन्म लिने त सबै कर्म हो भन्नुभएको छ होइन। कर्मबाट चाहिँ सुख दुःख भूत प्रेत वायु मसन सङ्घे भन्ने चाहिँ कर्मले नै गर्छ भन्नुभएको छ। सबभन्दा त्यो कर्म गर्नुले त मनुष्यको जन्मै चाहियो होइन। त्यसैले मिले रिम्पोछे भन्ने चाहिँ के हो, मिले रिम्पोछे भन्ने चाहिँ के हो भने चाहिँ मुनिरत्न जस्तो रिम्पोछे भनेपछि हामी सबै रिम्पोछे हौँ। रिम्पोछे भन्ने के हो भने चाहिँ अब चाहिँ मनुष्य जन्म दुर्लभ भन्ने रिम्पोछे भन्ने चाहिँ के हो भने चाहिँ अब त यस्तो त पाउँदैन नि, अहिले आफ्नो हातमा छ नि त होइन। भगवान् बुद्धले पनि भन्नुभएको छ नि आफ्नै हातमा छ भन्नुभएको छ नि होइन। कहाँ जन्म लिने, कुन ठाउँमा जन्म लिने अहिले आफ्नै हातमा छ भन्नुभएको छ नि। त्यसैले नै मिले रिम्पोछे भन्नुभएको छ होइन। पशुतिर जन्म्यो भने छेउसँग पनि सम्बन्ध नभएको, गुरुसँग पनि सम्बन्ध नभएको, कुनै धर्मस्थलै नभएको ठाउँमा जन्म्यो भने त त्यसको त अधिकार छैन होइन। त्यसले त मनुष्य मिले रिम्पोछे भन्नु पनि मिलेन होइन। त्यसैले हामी मिले रिम्पोछे भन्नु चाहिँ पाउनु धेरै गाह्रो छ भन्नुभएको छ है। मिले रिम्पोछे पाएर चाहिँ यस्तो चाहिँ मौका चाहिँ कहिले पनि नछोड्नु भन्नुभएको छ है। उहाँले चाहिँ बोधिसत्व ज्ञान सिद्धि प्राप्त होस् भने हृदयदेखि बोधिचित्त भावना लिनुहोस्, सबै मुक्ति हुन्छ, यो संसारबाट पार हुन्छ। क्षयको, धर्मको, मुक्तिको, सुखको मेन जरो नै अरूले राम्रो होस् भन्ने भावना हो होइन। त्यो नै क्षय हो, त्यो नै सुख हो, त्यो नै मुक्ति हो, त्यो नै शान्ति हो भन्नुभएको छ होइन। भगवान् बुद्धले के भन्नुभएको छ भने होइन, सबभन्दा आफूले आफूले नै चिन्नु भन्नुभएको छ होइन। आफूले आफूले नै चिन्यो भने, थाहा पायो भने त्यसै शान्ति पाउँछ भन्नुभएको छ होइन। त्यो हामी चाहिँ आफू को हो भने कोसिसै गर्दैन होइन। कोसिस गऱ्यो भने त थाहा पाउँछ, सबै थाहा पाउँछ नि। अहिले समीर तामाङले के छ भने सबै भाषाहरू बुझ्छ, सबैको मनको कुराहरू सबै थाहा पाउँछ, सबै बुझ्छ। किन होइन, हामीले पनि बुझ्छ, हामी पनि मरिसकेपछि त शरीर मात्रै हुन्छ, के अरे मन मात्रै हुन्छ नि, सबै बुझ्छ होइन। किन अहिले हामी कोसिस गऱ्यौँ भने सबै थाहा पाउँछ नि, हामीले कोसिसै गरेको छैन होइन। तब मर्छ त्यतिखेर चाहिँ त्यो देख्ने चिजहरू चाहिँ बाहिर निस्किन्छ होइन। त्यतिखेर नै सबै कुरो थाहा पाउँछ, हामी यो संसारबाट पार हुने भन्ने चाहिँ त्यो हो भन्नुभएको छ है। अनि बत्ती ओम मणि पेमा बन्ने भने चाहिँ के हो भने चाहिँ क्षयको मेन जरो है। 84,000 ग्रन्थ भगवान् बुद्धको यो कङ्ग्यो तिङ्ग्योहरू छ होइन। त्यतिभित्र पनि मेन जरो चाहिँ के हो भने ओम मणि पेमा हुँ भनेर पनि हुन्छ भन्नुभएको छ है। किन ओम मणि पेमा हुँले के त भने चाहिँ हामी मनुष्यले के गर्छ भने कर्म गर्छ। कर्म चाहिँ के त भने लोभ, रिस, राग, राम्रो नराम्रो जे पनि भन्छ त्यो कर्म गर्छ होइन। त्यसले त के भने यो चाहिँ छलोकमै जन्म लिने बाहेक त छैन होइन। अनि छलोकमा जन्म लिने बाहेक अरू छैन होइन। अनि ओम मणि पेमा हुँ भनेपछि त के त भने चाहिँ छलोकमा जन्म लिने कर्महरू चाहिँ सबै नाश भएर जान्छ भन्नुभएको छ। छलोकमा जन्म लिने ढोकाहरू चाहिँ सबै बन्द भएर जान्छ भन्नुभएको छ होइन। अनि फेरि के त भने चाहिँ ओम मणि पेमा हुँ मात्रै भनेर मात्रै पनि भएन होइन। म त साङ्गे पाउने ओम मणि पेमा हुँ भनेपछि त म त साङ्गे पाउने रहेछ भनेर त्यसले पनि हुँदैन भन्नुभएको छ होइन। सेमजेनमा चाहिँ छेला सोल माथु भनेको छ है झिन्झिर रिम्पोछेले होइन।
अरू प्राणीको लागि चाहिँ राम्रो होस् भन्ने भावना सोच छैन भने ओम मणि पेमे हुँ भनेको पनि काम छैन भन्नु। अरूको लागि गर्नु पऱ्यो नि, होइन? अर्को सँगै पाउनुले त अरूले राम्रो भावना सोच हुनु पऱ्यो नि, होइन? त्यो हो भन्नु खोजेको नि चाहिँ। अनि ओम मणि पेमे हुँ भने चाहिँ उहाँ चाहिँ बोधिसत्व ज्ञान सिद्धि प्राप्त हुनु। जबसम्म उहाँ बोधिसत्व आकाशव्यापी सर्व प्राणीहरू बोधिसत्व ज्ञान सिद्धि प्राप्त हुँदैन तबसम्म म पनि यो संसारमा